के भएको यो? ढुङ्गा ढुङ्गामा टेक्नु न। यो मोबाइल बोक्नु, म उयो गर्छु। खोइ गाइस हेर बाटोको हालत। यता पनि चाहिँ अचम्मै हेर्नु नपऱ्यो।
ओहो,
ओ my God, बाटै छैन त।
जान सक्दैन जस्तो त।
ठिक बनायो क्या हो?
भने हो त।
हामी नै अटेरियो नि त। अब बाटो राम्रो हामीलाई भन्दा हामी नपच्ने।
ल गाइज, बाटोको हालत चाहिँ यस्तो छ।
कडा छ हौ गाइज हो।
हामी हाम्रो आफ्नो गन्तव्यसम्म पुग्छ कि पुग्दैन त्यो चाहिँ अब हेर्नै बाँकी छ। प्लिज गन्तव्यमा पुगेन छ भने चाहिँ अबको 2-4 घन्टापछि चाहिँ खोजी नीति गर्नु होला है त।
हाम्रो होइन
बिहान मात्रै सोधेको भए नि है।
बिहान त छोडे होइन ल।
कहाँ सोर्नु नि, त्यो अङ्कलले गफ हाने नि।
रातभरि फुटबल हेरेर सुतेकै छैन मान्छे। यहाँ त धनीले सोर्नु दिएन भन्दै थियो वडा अध्यक्षले चाहिँ। वडा अध्यक्ष।
है हिजो फुटबल हो नि, त्यही भएर होला, नत्र त आमा 5 बजीदेखि बाटो तोड्नु थियो।
अँ त्यही त, आज त्यो अनिल होला कि को कोले बाजी जिते, को कोले हारे। आज त मेरो लास्टै नराम्रो दिन रहेछ। बाजी पनि पैसा बिहान बिहानै गयो।
दिनु भइसक्यो?
अनि बोलेपछि नदिनु,
आमा ए, त्यस्तो दिने मान्छेसँग मैले नि राख्नुपर्ने रहेछ।
अनि बाजी खेलेर नदिनु।
मिस्टेक भइहाल्यो नि।
कोही त हिँडेर हिँड्छ है, पहिलोपटक हामी हो।
म त जुत्ता खोलौँ कि के हो
तपाईँको जुत्ता नखोली काम छैन।
मम्मी?
ओहो, मेरो आधी बुक
कसरी जानु त यार?
अन्त ल्याउन म पक्रिदिन्छु।
सर बाटो यस्तो छ नआउनु भन्नु।
के गर्नु त म त?
बाटोको अवस्था यस्तो छ हौ गाई चाहिँ। ए राम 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 भन्दा जति खुट्टा उति दबिन्छ त, अनि जति टेको उति।
यस्तो यस्तो म त उफ्रेर जान्छु
अँ उफ्रिनु। खै म पहिला जान्छु अनि म ए यता माथिबाट
साँच्चै भनेको। पक्नु। तपाईँ
यसरी कसरी लानु?
खै म ल्याउँछु लिनु। ऊ त्यो भित्ता भित्ता टेक्दै आउँछु म। आमा खुट्टा दुखेन नि।
जुत्ता खोल्नु न, जुत्ता काम छैन के जुत्ता नखोली। हेर्नुहोस् है गाइज बाटोको अवस्था।
ए आउनु यार, कति गाह्रो रहेछ है।
बाटो
जुत्ता त अब मैले त नलाए पनि हुन्छ त।
अनि अघि भने त अनि
भित्रबाट सकिएला कि।
अँ भित्र भित्रबाट अलिक सजिलो रहेछ हौ। अँ पेन्ट पनि सुर्किनु छैन। कति कति दुख्छ है खुट्टा।
म राजीनामा दिन्छु भोलि नै।
राजीनामा लेखौँ, राजीनामा पेस गर्छु म त यस्तो जागिर खाँदिनँ भनेर।
त्यो अब यस्तो अब जागिर चाहिँ म खान्न अब। भयो सरकार पुग्यो।
पुग्यो सरकार। सरकार यो बालेन सरकारले नि केही नगर्ने रहेछ। एकछिन कति चाहिँ दुख्छ त। ए जिन्दगीको बाटो छ अप्ठ्यारो, धान रोपे भन्दा साह्रै छ।
मम्मी गएँ म त।
कति साह्रो दुख, नङ्ग्राहरू सबै गयो।
छ्या, बरु उतै हिँड्नु पर्ने रहेछ।
अब यो लेदोमा कसरी जानु? धान रोप्नुपर्छ होला। एकछिन म यहाँ गएर खिचिदिन्छु।
यो कुन दिनको पात निस्केको कि भएको मात्र। आयो।
आमा।
यो कुकुरहरू किन पछ्याएको?
खोइ कसरी जाने हो?
यहाँ त हुँदैन होला। औ मान्छेहरू फस्यो त। अँ यहाँ तपाईँको यहाँ फोन झऱ्यो भने के होला हालत? के भएको यो? ढुङ्गा ढुङ्गामा टेक्नु न। यो मोबाइल बोक्नु, म उयो गर्छु। खोइ यो दिनु त, दिनु, यो म बोक्छु।
यता त जानु नसकेको हो।
हो, त्यता बराबर ठिक होला। ए आयो आयो।
ए आमा सिँढी है।
ए ठिक रहेछ त्यो त। कति साह्रो दुखेको।
खुट्टा त एउटै छैन।
यता देखाउनु न। ल ल खस्यो मऱ्यो। काल खोज्नु नि होइन त, काल खोजेपछि पाउँछ।
खिचिरहेको छ त यहाँ।
म त चप्पल लाउँछु बरु त्यसो अब चाहिँ। ए यो त मैले जिन्दगीमा पहिलोचोटि भोगेको।
लिनु त।
ए एकछिन, अहिलेको त कास्टिङ मात्रै पो रहेछ त। यहाँ एकछिन न, यहाँ फोन एकछिन, फोटो फोन समाउनु उस्तै गाह्रो हुन्छ। आयो हो, हेर्नुहोस् है गाइज हाम्रो बाटोको अवस्था। अनि मान्छे बिरामी भयो भने अनि अकालमा ज्यान गुमाउनु परेन यस्तो भएपछि। आइया आयो, अब फेरि म चप्पल खोल्ने बेला।
माथि माथि जानु, छेउछेउमा नजान्न।
आयो, अनि माथि त कहाँबाट यहाँ साध्य हुन्छ त माथि गएर?
मुटुले ठाउँ छोडिसक्यो।
छेउछेउ ठिक छ है, छेउछेउ नै ठिक छ। अरू मान्छेले भनेको नसुनेर दुःख पाएँ। कुखुराहरू चाहिँ के को दुःख परेको? के साह्रो चाहिँ बिगाउँछ हौ फेरि। रुँदै आउँदैन क्या तपाईँ त सबै गाला रातो भइसक्यो।
यस्तो छ अब,
के हो यस्तो दिदी? अन्त जिन्दगीमा पहिलोचोटि हो यो त।
यस्तो कहिले पनि गर्नु परेको थिएन यस्तो। छ्या,
सक्ने रेखा भन्ने
हामी
हामी सकेपछि।
होइन त्यो बच्चाहरू छ, हुँदैन, नजानु भन्नुपर्छ।
धन्य मरियो।
हिँड्न नसके अनि।
पानी पोलमा
आयो हालत हेरौँ गाइज हो, गाइज हेरौँ।
गाडेर खुट्टा निकाल्न नसकेर के तपाईँले
आयो लिलिन यहाँ मेरो।
दाइले घुमेर जानु भन्दै थियो, नतेरी दुईजना सक्छन् भनेर आएका है।
ए अयो
नजानु, त्यो बच्चा लिएर सक्दैन।
साध्यै हुँदैन यहाँ।
बल्ल यता आयो नि।
को नि त बच्चालाई डुबाउनुहुन्छ है।
न सक्दैन है, नजानु।
अब उयो मेमरको लुगा टुटाउने भयो। आयो
Oh my God.
तिमीले पनि सबै खिच्नु।
गाह्रो
गाह्रो छ, यति यति डुब्छ। हालत हेरौँ है गाई छ हालत।